विद्यालयका भाइस प्रिन्सिपल, विद्यालयका सञ्चालक आदरणीय महेन्द्र बस्नेत सरलाई बधाई ज्ञापन गर्नुहुनको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक राजकुमार सर, यस कार्यक्रमका अध्यक्ष तथा गण्डकी कलेजका प्रिन्सिपल रामप्रसाद अर्याल शिशिर सर, त्यसै गरिकन विद्यालयका प्रिन्सिपल आरसी सर, गण्डकी कलेजका एजुकेटिभ डिरेक्टर गौरव सर, गण्डकी स्कुल कलेजका सञ्चालक नवराज सर, विद्यालयका इन्चार्जहरू, त्यसै गरिकन यहाँ उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरू, यहाँ आफ्नो अति व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अभिभावकजीहरू, आजको यस कार्यक्रम जो विदाई र बधाई तथा विदाई कार्यक्रम हो, यो बधाई तथा विदाई कार्यक्रममा अति हाम्रो निमन्त्रणा, विद्यालयको निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका विदाई भएर जाने कक्षा 10का अथवा कक्षा 10का पास आउट विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 र 10मा अध्ययनरत यस विद्यालयमा कक्षा 9 र 10मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू लगायत विद्यालयका नन टिचिङ स्टाफहरू र यहाँ उपस्थित सम्पूर्ण जनहरूमा म महेन्द्र बस्नेतको तर्फदेखि यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहेँ यो कार्यक्रममा। वास्तवमा यो आजको यो कार्यक्रम बधाई तथा विदाई कार्यक्रम हो भनेर भनिएको छ। कक्षा 10मा यस विद्यालयमा पढेर अहिले एसईईमा पास आउट भएर जाने हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँ छन् र ती विद्यार्थी भाइ बहिनीहरूलाई विदाई गर्नको लागि यसै विद्यालयमा अहिले कक्षा 9 र 10मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। र कता कता लाग्छ यो विदाई भन्ने शब्द अलि नमिठो लाग्न सक्छ, तर पनि के हो भन्दाखेरि यो विदाई एउटा चरण पार गरेर अर्को चरणमा जानको लागि र भोलिको दिनमा उज्जवल भविष्य बनाउनको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि गरिएको विदाई हो। त्यसो भएको हुनाले यहाँ हामीले यो विदाईलाई त्यति नराम्रो मान्नुपर्ने छैन। हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग हामी लामो समयसम्म यस विद्यालयमा रह्यौँ। लामो समयसम्म रहँदाखेरि ती विद्यार्थी भाइ बहिनीहरूसँग हामीले कतिपय यो विद्यालयमा प्राध्यापन गर्ने सर म्याडमहरूले विद्यार्थीहरूलाई गाली पनि गर्नुभयो होला। मलाई लाग्छ ती विद्यार्थी भाइ बहिनीहरू जो यहाँबाट पास आउट भएर जाँदै हुनुहुन्छ उहाँहरूले त्यसलाई आशीर्वादको रूपमा ग्रहण गर्नुहुनेछ। लामो समय बस्दा अथवा एउटै बेडमा बस्दाखेरि खुट्टा लाग्न सक्छ, एउटै बेडमा सेयर गर्दा खुट्टा लाग्न सक्छ भन्ने गरिन्छ। त्यसैले हामीले भनेको कुरा, हामीले गरेको जुन कुराहरू छ ती कुराहरूलाई विद्यार्थी भाइहरूले सहज रूपमा ग्रहण गर्नुहुनेछ। र म एक दुईवटा कुराहरू यही सन्दर्भमा भन्न चाहन्छु। जो विद्यार्थी भाइ बहिनीहरू यहाँबाट पास आउट भएर जाने हुनुहुन्छ उहाँहरूलाई म विशेष बधाई दिन चाहन्छु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। वास्तवमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हामी यो विदाई कार्यक्रम अर्गनाइज अथवा यो आयोजना गरिरहँदाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूले अलिकति आफूलाई जिम्मेवारी बोध गर्नुपर्ने समय आएको छ। एकातिरबाट हामीले हेर्ने भने हामीले अहिलेसम्म राम्रो तरिकाले शिक्षा दिएर विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट पास हुने अथवा यहाँबाट एउटा जिपिए किसिमको जिपिए ल्याएर र एसईई पास गरेर पठाएका छौँ। अब विद्यार्थीहरूलाई पहिला हामीले विद्यालयमा जसरी कराउँथ्यौँ, गाली गर्थ्यौँ, प्रत्येक चरण चरणमा विद्यार्थीले गरेका गल्ती कमजोरीलाई करेक्सन गरेर अगाडि बढ्ने प्रेरणा दिन्थ्यौँ। त्यो खालको वातावरण नहुने हुनाले मैले विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आगामी दिनमा यहाँबाट पास आउट भएर जाने विद्यार्थी भाइ बहिनीहरू असाध्यै संयमित र मेहनती भइकन र आफूलाई अलिक परिपक्व अवस्थामा आफूलाई अथवा परिपक्व भएर परिपक्व व्यवहार देखाउनुहुनेछ, ताकि भोलिका दिनमा विद्यार्थी भाइ बहिनीहरूले गरेको व्यवहार र भोलिका दिनमा आफ्नो भविष्य सुनिश्चित गर्न सक्नुहुनेछ। किनकि हामीले अहिले दिएको ज्ञान भनेको विद्यार्थीहरूलाई सामान्य किसिमको ज्ञान अथवा थोरै मात्र ज्ञान दिएका छौँ। विद्यालयले दिएको ज्ञानलाई भोलिका दिनमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त्यो बढोत्तरी गर्नुहुनेछ र आगामी दिनमा विद्यालयको नाम चम्काउनमा उहाँहरूको कुनै पनि कसर बाँकी हुने छैन भन्ने आशा पनि म व्यक्त गर्न चाहन्छु। किनकि अहिले आज जुन रिजल्ट विद्यार्थीहरूले प्राप्त गर्नुभएको छ त्यो रिजल्ट भनेको पेरेन्ट्स, विद्यार्थी र शिक्षकको मिहिनेतबाट आएको सबभन्दा मेन क्रेडिट हाम्रो विद्यार्थी भाइ बहिनीहरू जान्छ, किनकि उहाँहरूले धेरै मिहिनेत गरेर जो रिजल्ट प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले जुन सबै विद्यार्थी दोस्रो कुरा, म हाम्रो आदरणीय अभिभावकहरू जो यहाँ हुनुहुन्छ, आज यहाँहरूलाई एक किसिमले भन्यो भने हामीले हाम्रो विद्यार्थीहरूलाई यहाँहरूलाई जिम्मा लगाउन गइरहेका छौँ, किनकि यहाँहरूको जिम्मेवारी बढेको छ। अहिलेसम्म सजिलो थियो, स्कुलमा आएर भन्नुहुन्थ्यो सर यो भएन त्यो भएन, यो बच्चाले यसो गर्यो, यसो भनिदिनुहोस् त्यसो भनिदिनुहोस् भन्नुहुन्थ्यो। अब मलाई लाग्छ हाम्रो विद्यार्थी भाइहरूलाई हामीले एक किसिमको अवतरण गरेर यहाँहरूलाई जिम्मा लगाइदिएका छौँ, यहाँहरूको जिम्मेवारी फेरि बढेर आएको छ। अब यहाँहरूले आफ्ना बालबालिकाहरूको प्रत्येक क्षण क्षणमा, प्रत्येक चरण चरणमा ध्यान दिनुपर्नेछ।